यदि तपाई आईटी अर्थात् सूचना प्रविधिको क्षेत्रमा आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईको लागि खुसीको खबर आएको छ। कम्प्युटर एसोसियसन नेपाल महासंघ क्यान फेडरेसनले नेसनल आईसीटी स्कलरशिपका लागि आवेदन खुल्ला गरेको छ। महासंघले देशभित्र सूचना प्रविधिको अध्ययन अध्यापन गर्ने कलेजहरुसँगको सहकार्यमा गरिब र जेहेन्दार विद्यार्थीका लागि यो छात्रवृत्ति उपलब्ध गराउनेछ, जसका लागि काठमाडौं मैतिदेवी स्थित लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँग गरेको छ। साथीहरू, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा यस्तै सूचनामूलक जानकारीहरू छुट्ने छैनन्। कार्यक्रम मार्फत यस वर्ष 39 जना विद्यार्थीहरूलाई आंशिक तथा पूर्ण छात्रवृत्ति प्रदान गरिने क्यानले जनाएको छ। छात्रवृत्ति कार्यक्रममा देशका सातै प्रदेशका विद्यार्थीहरूलाई समान रूपमा अवसर पाउनेछन्। जसअनुरुप प्रत्येक प्रदेशबाट एकजना छात्रालाई पूर्ण छात्रवृत्ति उपलब्ध गराइनेछ भने बाँकी 42 जनालाई आंशिक छात्रवृत्ति प्रदान गरिनेछ। ग्रामीण क्षेत्रमा समेत सूचना प्रविधिको विकास र सबै नागरिकमा यसको पहुँच पुर्याउने लक्ष्यमा यो कार्यक्रमले टेवा पुर्याउने अपेक्षा गरिएको छ। यो छात्रवृत्ति कार्यक्रम अन्तर्गत हाल 28 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस वर्ष फिमेल मेरिट आईसीटी स्कलरसिपमा प्रत्येक प्रदेशबाट 4 जनाका दरले 28 जना छात्राले छात्रवृत्ति प्रदान गरिनेछ भने आईसीटी मेरिट स्कलरसिप अन्तर्गत प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21 जनालाई छात्रवृत्ति उपलब्ध गराइनेछ। क्यान महासंघ र कलेज बीच भएको सम्झौता अनुसार 49 जना विद्यार्थीले कुल 1,96,42,500 रुपैयाँ बराबरको छात्रवृत्ति पाउनेछन्। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूले मलेसियाको Asia Pacific University of Technology and इनोभेसनको सम्बन्धन प्राप्त लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा स्नातक तह अन्तर्गत बीएससी आईटी विषयको अध्ययनको मौका पाउनेछन्। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 50% अङ्कसहित +2 वा सो सरह अध्ययन गरेका तथा कक्षा 10 को गणित विषयमा कम्तीमा 50% अङ्क ल्याई सिटिइभिटीबाट कम्प्युटर इन्जिनियरिङमा डिप्लोमा गरेकाहरूले छात्रवृत्तिका लागि आवेदन दिन सक्नेछन्। छात्रवृत्तिका लागि हाल कक्षा 12 को परीक्षा कुरेर बसेका विद्यार्थीहरूले पनि आवेदन दिन सक्ने बताइएको छ। महासंघले यसका लागि केन्द्रीय स्तरमा निवर्तमान अध्यक्ष हेमन्त कुमार चौरसियाको संयोजकत्वमा सचिवद्वय शेखर दुलाल र दिपेन्द्र कुमार सिंह रहेको छात्रवृत्ति छनौट समिति गठन गरेको छ। छात्रवृत्तिका लागि इच्छुक विद्यार्थीले क्यान महासंघको वेबसाइट can.org.np र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको वेबसाइट lbef.org मार्फत यही सेप्टेम्बर 25 तारिकभित्र आवेदन दिइसक्नुपर्नेछ। यहाँहरूको सजिलोको लागि हामीले डाइरेक्ट लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ, त्यसमा क्लिक गर्दा पनि हुन्छ। आवेदन दिँदा कक्षा 12 उत्तीर्ण गरिसकेकाहरूले कक्षा 10 र 12 को मार्कसिटको प्रतिलिपि तथा कक्षा 12 को परीक्षा दिन बाँकी विद्यार्थीहरूले अध्ययनरत रहेका प्रमाणका साथै एउटा फोटो, नागरिकता वा जन्मदर्ता प्रमाणपत्र र स्थानीय तहको सिफारिस पत्र पेश गर्नुपर्नेछ। अब म यहाँहरूलाई फर्मतर्फ लग्दैछु। डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गर्नुभयो भने यस्तो खालको एउटा वेब पेज खुल्नेछ, जसमा यहाँहरूले विभिन्न त्यो स्कलरसिपसँग सम्बन्धित विभिन्न खालका जानकारीहरू पाउन सक्नुहुनेछ। जसमा यहाँ रहेको छ इन्ट्रोडक्सन भन्ने एउटा सेक्सन रहेको छ। प्लसमा क्लिक गर्नुभयो भने त्यो स्कलरसिप के कस्तो भन्ने त्यसको स्कलरसिपको परिचय दिइएको छ। त्यसै गरी अर्को रहेको छ हामी स्कोप भन्ने देख्छौँ र त्यसै गरी टाइप्स अफ स्कलरसिप भनेर देख्छौँ। यो टाइप्स अफ स्कलरसिपमा यसमा कुन प्रकारको स्कलरसिपहरू दिँदैछ भन्ने स्कलरसिपको बारेमा अलिकति लेखेको छ, जसमा यहाँ दुईवटा शीर्षक दिएको छ। एउटा भनेको फिमेल मेरिट आईसीटी स्कलरसिप र त्यसै गरी ICT merit scholarship open to all भनेर भनेको छ। यसमा यहाँले देख्न सक्नुहुन्छ जस्तो कि फिमेल अन्तर्गत रहेको छ सरस्वती, लक्ष्मी, दुर्गा र त्यसै गरी ओपन टु अल जुन आईसीटी मेरिट स्कलरसिप भनेर भनेको छ त्यसमा दुई किसिमको छ, एउटा शक्ति र एउटा साथी भन्ने छ। र यसमा विभिन्न खालको छ, जस्तो कि सरस्वतीमा यहाँले देख्न सक्नुहुनेछ स्कलरसिप स्किम भनेको 100% हो, पूर्ण रूपमा यो निःशुल्क छात्रवृत्ति नै रहन्छ, जसमा टोटल कोर्स फी 7,87,000 छ र स्कलरसिप पाउने रकम भनेको पनि 7,87,000 नै हुन्छ। विद्यार्थीले तिर्नुपर्ने रकम भनेको शून्य अर्थात् जिरो रहेको छ र यो स्कलरसिपको सङ्ख्या भनेको 7 रहेको छ र टोटल स्कलरसिपको हुन आउने रकम भनेको 55,09,000 रहेको छ। त्यसै दोस्रोमा रहेको छ लक्ष्मी। लक्ष्मीमा 100% ट्युसन र ल्याब फीमा भनेको छ, जसको 7,87,000 टोटल फी मध्येमा स्कलरसिप अमाउन्ट हुन आउने अमाउन्ट भनेको 3,90,000 छ।
र त्यसै गरी यसको सङ्ख्या पनि के छ, 7वटा नै सङ्ख्या रहेको छ र यसको टोटल स्कलरसिप अमाउन्ट 27,30,000 छ। र त्यसै अर्को दुर्गा भन्ने रहेको छ, 100% इन ट्युसन फी भनेर चाहिँ यो ट्युसन फीमा मात्रै 100% हो, अरू बाँकी जस्तो ल्याब फी विभिन्न खालका अरू चार्जहरू हुन्छन् त्यो चार्जहरू त्यसमा लाग्नेछ। जसमा यहाँ देखाइएको छ 7,87,000 फी मध्येमा विद्यार्थीले पाउने छुट अथवा डिस्काउन्ट अथवा भनौँ स्कलरसिप भनेको 2,85,000 रहेको छ र तिर्नुपर्ने रकम भनेको 5,02,000 र यो स्कलरसिप सङ्ख्या रहेको छ 14। र त्यसै गरी म लग्नेछु अब ICT merit scholarship open to अलको विवरणतर्फ, जसमा शक्ति भनेर भनेको छ। शक्तिमा 100% in tuition and lab fees भनेर भन्यो, जसमा टोटल कोर्स फी रहेको छ 7,87,000 र विद्यार्थीले पाउने स्कलरसिप रकम रहेको छ 3,90,000 र विद्यार्थीले तिर्नुपर्ने रकम रहेको छ 3,97,000 र स्कलरसिप सङ्ख्या भनेको 7। र त्यसै गरी अर्को छ साथी, जसमा 100% इन ट्युसन फी भनेर भनिएको छ। 7,87,000 मध्येमा विद्यार्थीले पाउने छुट भनेको 2,85,000 र विद्यार्थीले तिर्नुपर्ने फी भनेको 5,02,000 रहेको छ। यसै पेजबाट यहाँहरूले अन्य विवरणहरू पनि पाउन सक्नुहुनेछ। यसमा देखाइएको छ eligibility, selection process, duration and rules, होइन? त्यसै गरी documents to be uploaded at the time of form submission भनेर भनेको छ। यसै पेजको अलिकति तल जानुभयो भने यहाँहरूले एउटा अप्लाई now भन्ने बटन देख्न सक्नुहुनेछ। यो अप्लाई now button click गर्नुभयो भने यहाँहरूले केही विवरणहरू भर्नुपर्ने हुन्छ, जसले गर्दा यहाँहरूले आफ्नो फर्मलाई अगाडि सबमिट गर्न सक्नुहुनेछ।